अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, आजको यस ड्यू टिभी विशेष कार्यक्रममा म प्रस्तोता अर्चना कार्कीको तर्फबाट नमस्कार भन्दै आजको हाम्रो यस ड्यू टिभी विशेष कार्यक्रममा हामी श्री जनता प्राथमिक विद्यालय गौरदा 4 मा उपस्थित भइसकेका छौँ र अब भने हामीसँग यस जनता प्राथमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ पद्म बहादुर खत्रीज्यू, उहाँलाई यस ड्यू टिभी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते,
र आज हामी यस विद्यालयमा आएका छौँ र आज यस विद्यालयमा नेपाल मानव धर्म सेवा समिति मेची क्षेत्र गौरदले मिसन एजुकेसन शिक्षा अभियान सञ्चालन गरिरहेको रहेछ र यस कार्यक्रमले हजुरहरूको विद्यालयमा हजुरहरूलाई कस्तो महसुस भयो? नेपाल मानव धर्म सेवा समितिले यस्तो कार्यक्रम हजुरहरूको विद्यालयलाई नै छानेर गरिदियो, यसबारेमा केही कुराहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। हामीलाई आज यो कार्यक्रम गरेकामा हामी अत्यन्तै हर्षित छौँ। हामीलाई आवश्यकता पनि थियो। भाइ बहिनीहरू अत्यन्तै यो सामग्रीको खाँचोमा पनि थिए। एउटा विषयवस्तु, अर्को विषयवस्तु हामी नितान्त मानव धर्म सेवा समितिको मन्दिर आश्रमको छिमेकी भएको नाताले पनि हामी आपसी सम्बन्धलाई सुमधुर गर्न पनि यो कार्यक्रम आवश्यकता थियो। त्यसकारण आज गरिएको मानव धर्म सेवा समितिले गरेको यो शैक्षिक कार्यक्रममा हाम्रो विद्यालयलाई छनौट गरेर आउनुभएकोमा उहाँहरूलाई विशेष हामी धन्यवाद भन्न चाहन्छौँ र हामी खुसी व्यक्त गर्न चाहन्छौँ।
आज हजुरहरूको यस विद्यालयमा चाहिँ कस्ता कस्ता खालका विद्यार्थीहरू अध्ययनरत छन् भन्ने कुरा पनि राखिदिनु होला।
वास्तवमा यो विद्यालयमा साह्रै गरिब, साह्रै दुखी, बिहान बेलुका खानाकै लागि समस्या हुने विद्यार्थीहरू यहाँ पढ्छन् र एक दुईजना बाहेक सबै विद्यार्थीहरू लगभग लगभग आफ्नो घरमा राम्ररी खाना लाउन भएका अवस्थामा छैनन्। यसकारण यो अति आवश्यक कुरा के छ भने यहाँ चाहिँ यो बत्ती मुनिको अँध्यारोको अवस्थाको स्थिति छ। समुदाय समग्रमा सरसर्ती हेर्दाखेरि राम्रै खालको समुदाय छ, तर त्यो समुदायभित्र रहने दुखी, गरिब र साँच्चै भन्नु भने दिनै काम गरेर दिनै नकमाएसम्म पेट पाल्न नसक्ने अवस्थाका अभिभावकहरूका छोराछोरी यहाँ पढ्ने भएको नाताले गर्दा त्यस्ता बालबालिकालाई यहाँ पढ्ने अवस्था रहेको हुनाले यहाँका विद्यार्थीको अवस्था दयनीय छ। त्यो दयनीय अवस्थालाई हामीले सकेसम्म हरेक स्रोत साधन जुटाएर त्यो चुनौतीलाई हामीले वहन गरेर चाहिँ हामी पुरा गर्ने पक्षमा लागेका छौँ। धन्यवाद।
र अब भने हजुरहरूले यो विद्यालयलाई सुधार कसरी गर्नुहुन्छ र धेरै विद्यार्थी बनाउनका लागि हजुरहरूको कस्तो योगदान रहनेछ?
हाम्रो समय सापेक्ष अलिकति अब यसलाई अङ्ग्रेजी शिक्षाको मोह बढेका नाताले हामीले एक खालको सामाजिक वर्गलाई अङ्ग्रेजी शिक्षाको महत्त्व छ। जुन विद्यार्थी हाम्रो विद्यालयमा पढ्दैछन् तिनीहरूलाई त्यो अर्को भाषामा लगेर त्यो वातावरण क्रिएट गर्न अलिकति घरको समस्याले गर्दा गाह्रो छ। अब यो दुइटै कुरालाई अगाडि बढाउन हामी विशेष ढङ्गले अङ्ग्रेजी शिक्षा र नेपाली शिक्षा दुइटै शिक्षालाई चाहिँ व्यवस्थापन गरेर यहाँको भौतिक संरचनालाई विकास गरेर हामी अनि त्यो व्यवस्थापन गरेर विद्यार्थी सङ्ख्यालाई अलिकति बढाएर यसलाई चाहिँ अलिकति भौतिक संरचनाहरूको विकास गरेर, जस्तै कम्पाउन्ड छैन, भवन बालमैत्री छैनन्, और आवश्यक मात्रामा बालमैत्री कक्षा कोठाहरू छैनन्, त्यसलाई पुरा गरेर चाहिँ हामी यसलाई विकास गरेर अगाडि राम्रो विद्यालय बनाउने सोचमा लागि परेका छौँ र लाग्ने पनि छौँ।
अहिले हाल चाहिँ सामुदायिक विद्यालयहरूमा धेरै विद्यार्थीहरू घटिराख्नुको कारण चाहिँ हजुरलाई के जस्तो लाग्छ?
वास्तवमै भन्ने हो भने सामुदायिक विद्यालय र यो संस्थागत विद्यालयमा अलिकति हरेक कुराको अन्तर्भेद छ। कस्तो अन्तर्भेद भने सामुदायिक विद्यालय नितान्त सरकारको नीति निर्देशनमा चल्नुपर्छ भने सामुदायिक विद्यालय संस्थागत विद्यालयहरू आफ्नै किसिमको नीति निर्माण गरेर पनि हिँड्छन्। त्यो कारणले गर्दाखेरि सामुदायिक विद्यालयले गर्ने विधाका कुरा भए, सामुदायिक विद्यालयले गर्ने हरेक किसिमका चाहिँ अन्य पठन पाठनका कुराहरू भए, यो कुरा अप्ठ्यारो छ। अब संस्थागत विद्यालयले पैसा लिन्छ, जति पनि शिक्षक राख्न सक्छ र जस्तोसुकै पाठ्यपुस्तकलाई पनि ल्याएर प्रयोग गर्न सक्छ। सामुदायिक विद्यालयले चाहिँ सरकारको नीतिअनुसार सरकारले ल्याएको नीतिलाई कार्यान्वयन गरेर जानुपर्ने हुन्छ। त्यो चाहिँ सबै कुरा समाजलाई पाच्य भएको छैन। हरेक किसिमको मोहहरू छन्। यो कुरा पुरा गर्नलाई गाह्रो छ। अर्को कुरा समाजमा भएको वर्गीय विभेद, जस्तै एक किसिमको समाज चाहिँ अर्को किसिमको समाजसँग घुलमेल हुन चाहँदैन। त्यो नचाहनुको कारणले पनि सामुदायिक विद्यालयमा त सबै किसिमका बालबालिका हुन्छन्। सबै किसिमका बालबालिकाहरूको बिचमा घुलमेल गर्दाखेरि आफूलाई चाहिँ सामाजिक रूपमा चाहिँ एउटा आफ्नो संस्कार, आफ्नो रीतिरिवाज, आफ्नो चाहिँ एउटा मर्यादा कमजोर भएको फिलिङ गर्ने एउटा चाहिँ बानी भएको हुनाको कारणले पनि सामुदायिक विद्यालयहरू कतिपय ठाउँमा कमजोर हुँदै गएको अवस्था रहेको छ।
धेरै धेरै धन्यवाद हजुरलाई। हजुरले यस विद्यालयको बारेमा विभिन्न कुराहरूको जानकारी दिँदै आज नेपाल मानव धर्म सेवा समिति मेची क्षेत्र गौरदा शाखाले गरेको शिक्षा अभियानको बारेमा र विद्यालयलाई अब कसरी सुधार गर्न सकिन्छ भन्ने विभिन्न पक्षहरूमा एकदमै सटिक उत्तर दिएर दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
धन्यवाद, सबैलाई नमस्कार।
र अब भने आजको यस कार्यक्रमबाट म अर्चना कार्की यस कार्यक्रमको प्रस्तुता बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।